गाउँको बिहान पूर्वको आकाश हल्का सुनौलो बन्दै गएको थियो। गाउँको पहाडमाथिबाट हिउँको चिसो हावा बग्दै थियो, जसले गोठालो रामबहादुरको हातमा समातिएको बाख्राको डोरी हल्लायो। बाख्राहरू चराउन ऊ बिहान सबेरै उठ्थ्यो। हरेक दिन एउटै बाटो, एउटै आवाज र एउटै दिनचर्या। तर उसको आँखामा हरेक बिहान एउटै सपना चम्किन्थ्यो, पढ्ने, सिक्ने अनि केही बन्ने। गाउँको नाम थियो सुनपाती गाउँ, सानो तर सुन्दर। पहाडको काखमा बसेको त्यो गाउँमा हरेक मान्छेको जीवन प्रकृतिसँगै चल्थ्यो। तर यहाँका धेरै मानिसहरू जस्तै रामबहादुरको जीवन पनि कठिन थियो। बुबा धेरै वर्ष अघि बिरामी भएर बितेका थिए। आमा बाख्रा र गाई दुहुन्थिन् अनि रामबहादुर गोठालोको रूपमा गाउँभर चिनिन्थ्यो। "रामु, दूध लिएर बजार जान नबिर्स है," आमाले बिहानको हावा चिर्दै भनिन्। "हुन्छ आमा, तर म आज ढिलो आउँछु, बाख्रालाई पर लैजान्छु।" आमाले उसको अनुहारमा केही नयाँ चमक देखिन्, तर केही सोधिनन्। सायद मातृभौले महसुस गरेको थियो, छोरोको मनमा कुनै कुरा उमिलिरहेको छ। गोठातिर जाने बाटो लामो र एक्लो थियो। बाख्राहरू अघि अगाडि हिँड्थे, ऊ पछि पछि। घाम पश्चिमतिर झुक्न थालेपछि पनि उसको नजर पहाड पारीको गाउँतिरै रहन्थ्यो। त्यो ठाउँमा एउटा सानो विद्यालय थियो, जहाँ ऊ कहिल्यै पढ्न सकेको थिएन। एक दिन उसले त्यो विद्यालयका विद्यार्थीहरूलाई देखेको थियो, नयाँ कपडा, किताब, झोला बोकेर हाँस्दै जाने बालकहरू। त्यो दृश्यले उसलाई हरेक रात सुत्न दिएन। म किन तिमीहरू जस्तो बन्न सक्दिन, उसले आफ्नै मनलाई सोध्यो। म पनि त मान्छे नै हुँ, हैन र? तर त्यस प्रश्नको जवाफ हावाले कहिल्यै दिएन। केवल बाख्राको घण्टीको आवाजले एक टाल ध्वनि बजाउँथ्यो, टन टन, जुन आवाजमा उसको सपना लुकेको थियो। त्यो साँझ उसले घाँटीको डाँडामाथि बसेर टाढाको सहर हेर्यो। सूर्य अस्ताउँदै थियो अनि सुनौलो उज्यालोले पहाडका पातहरू चम्काइरहेको थियो। रामबहादुरले हावामा हात फैलायो, जस्तै ऊ आफ्ना सपनालाई अँगाल्न खोज्दै थियो। तर एक्कासी उसको मनमा आमा आइन्। आमाको हातका चिरा, आँखाको निन्द्रा र अनुहारको थकान। म पढ्न गए भने आमा एक्लै हुन्छिन्, ऊ सोच्थ्यो, तर नपढे भने म कहिल्यै केही बन्न सक्दिन। त्यो द्वन्द्व उसको मनमा हरेक दिन चल्थ्यो। राति गोठमा ऊ बाख्राका छेउमा सुत्थ्यो। गोठको छोनोबाट ताराहरू देखिन्थे। आकाश ठूला सपना बोकेको जस्तो लाग्थ्यो। "तिमीहरूलाई थाहा छ," उसले बाख्रासँग कुरा गर्यो, "म पनि एक दिन ठूलो मान्छे बन्छु। म पढ्नेछु, सहर जानेछु। बाख्राहरूले टाउको हल्लाए जस्तो देखियो र गोठमा हल्का हावा चल्यो। त्यो रात ऊ निदायो, तर उसको मनले सपनाको पाना पल्टाइरहेको थियो। किताबको आवाज, कलमको घर्षण र विद्यालयको घण्टी। भोलिपल्ट बिहान गाउँमा एउटा नयाँ कुरा भयो। सहरबाट आएका एक शिक्षक गाउँमा पुगेका थिए। तिनीहरूले गाउँका बालबालिकालाई पढाउन निशुल्क कक्षा खोल्ने घोषणा गरे। गाउँका केटाकेटी खुसी भए, तर धेरै अभिभावकले भने, हाम्रो बच्चाले खेत र गोठ छोडेर पढ्ने कुरा हावामा उड्छ। रामबहादुर टाढाबाट त्यो कुरा सुन्दै थियो। उसको हृदय जोरले धड्कियो। सपना अब उसको ढोका ढकढकाइरहेको छ। म पनि जान्छु, ऊ मनमा नै बोल्यो। तर तुरुन्तै आमा सम्झियो। आमा थकी हातले गोठमा काम गर्दै थिइन्। त्यो रात ऊ ढुङ्गामाथि बसेर लामो समय सोचिरह्यो। अन्ततः ऊ उठ्यो र बिस्तारै मुस्कुरायो। पढ्नेछु, उसले भन्यो, तर आमालाई दुःख नदिई। त्यो क्षण गोठालोको मनमा पहिलो पटक दृढता पलायो, जसरी बिहानको पहिलो उज्यालो अन्ध्यारो चिर्छ। उनी अझै गोठालो थिए, तर अब उनीभित्र एउटा विद्यार्थी जन्मिएको थियो। त्यो सपना सानो थियो, तर बाख्राको घण्टीभन्दा धेरै ठूलो स्वरमा गुन्जिएको थियो। गाउँको बिहान हिजो जस्तै चिसो थियो।
तर रामबहादुरको मनमा आज केही फरक चमक थियो। आकाशमा उडिरहेका हिउँका पातझर जस्ता बादलहरू उसलाई आशाको चिठी जस्ता लाग्थे। बाख्राहरू बथान भएर हिँडिरहेका थिए, तर आज ऊ उनीहरूलाई हेरिरहेको थिएन। उसको नजर गाउँको अर्को छेउमा रहेको सानो विद्यालयतिर गइरहेको थियो। त्यो विद्यालय हिजोदेखि नयाँ शिक्षकले खोलेको थियो। गाउँका धेरै अभिभावकहरू त्यहाँ गएर शिक्षकलाई हेरिरहेका थिए, कोही जिज्ञासु, कोही संशयमा। तर रामबहादुरका लागि त्यो केवल विद्यालय थिएन, त्यो त उसको जीवनको ढोका थियो, जसको ढकढकी उसले वर्षौं अगाडि मनमा नै गरेको थियो। म पनि पढ्न पाउँछु होला, ऊ गोठमा बस्दा बस्दै सोच्थ्यो। तर भित्रको आवाज भन्थ्यो, तिमी गोठालो हौ, बाख्रा चराउने मान्छे, पढाइ त ठूला घरका बच्चाको कुरा हो। तर त्यो दिन ऊ आफ्नै डरलाई जित्ने सोचमा थियो। उसले हिम्मत गरेर आमा समक्ष कुरा राख्यो, आमा, म पढ्न चाहन्छु। आमाले बिस्तारै ऊतर्फ हेर्दै भनिन्, छोरा, पढाइ राम्रो कुरा हो, तर हाम्रो घरको हालत तिमीलाई थाहा छ। बाख्रालाई को चराउने, दुध बजारमा कसले लैजाने? रामबहादुर केही बेर मौन रह्यो। आमाको स्वरमा कठोरता होइन, चिन्ता थियो। तर ऊ अब मौन बस्न सक्दैन थियो। आमा, म बिहान बाख्रा चराउँछु, साँझ कक्षामा जान्छु। थकाइ होला, तर म गर्छु, म पढ्नै पर्छ। आमाले छोराको आँखा हेरिन्। त्यो आँखामा न त हठ थियो, न त डर, केवल संकल्पको आगो थियो। तिमीले मन ठानेपछि म रोक्दिन, उनले भनिन्। तर वाचा गर, बाख्रा अरूलाई कहिल्यै छोड्दैनौ। वाचा गर्छु आमा। त्यो वाक्यसँगै गोठालो रामबहादुरको जीवनले नयाँ अध्याय सुरु गर्यो। भोलिपल्ट साँझ ऊ बाख्राको बोरा थापेर विद्यालयतिर हिँड्यो। गाउँका केही मानिसहरूले उसको हाँसो उडाए, हा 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 हा, गोठालो पनि पढ्न जान्छ र? तर ऊ मुस्कुराएर हिँडिरह्यो। उसलाई अब अरूको हाँसोले फरक पार्दैन थियो। विद्यालय सानो थियो, माटोको भित्तो, टिनको छाना र काठको ढोका। तर भित्र शिक्षकको आवाज सुनिँदै थियो, पढाइ भनेको अन्धकारमा उज्यालो खोज्ने कला हो। त्यो सुन्दा रामबहादुरको शरीरमा रौँ ठाडा भए। उसलाई लाग्यो यो वाक्य उसकै लागि हो। शिक्षकको नाम थियो गोपाल सर, सहरबाट आएका, जवान र हँसमुख। उनी गाउँका हरेक बालकलाई बोलाउँथे, तिमीहरूलाई पढ्न मन छ भने यहाँ सधैँ ढोका खुल्ला छ। रामबहादुर ढोका ढक्क्याउँदै भित्र पस्यो। सर, म पनि पढ्न चाहन्छु। गोपाल सर मुस्कुराए। तिम्रो नाम? रामबहादुर सर। के काम गर्छौ? गोठालो सर। गोपाल सर केही बेर मौन रहे र मुस्कुराए। गोठालो होस् वा राजा, पढ्ने अधिकार सबैको हुन्छ। त्यो दिन रामबहादुरले पहिलो पटक आफ्नो नाम कागजमा लेख्यो। कम्पित हात तर दृढ मन। केही दिनपछि ऊ नियमित विद्यार्थी बन्यो। दिनभरि गोठमा, साँझ विद्यालयमा। थकाइले कहिलेकाहीँ ऊ निदाउँथ्यो, तर गोपाल सरले कहिल्यै उसलाई गाली गर्नु भएन, बरु हौसला दिन्छे। थकाइ त मेहनतको चिन्ह हो रामु, यो थकाइ तिमीलाई अर्को संसारमा पुर्याउनेछ। रामबहादुरले पहिलो अक्षर सिक्यो, क। उनी मुस्कुराए। कागजमा लेखिएको त्यो अक्षर उनका लागि केवल अक्षर थिएन, त्यो त स्वतन्त्रताको पहिलो कदम थियो। दिनहरू बित्दै गए। गाउँका केही केटाकेटीहरूले पनि पढ्न सुरु गरे, तर धेरैले बीचमै छोडे। रामबहादुरले भने हिम्मत हार्दैन थियो। राति ऊ गोठमा बाख्राको छेउमा बसेर माटोमा अक्षर लेख्थ्यो। बाख्राको घन्टीको तालमा अक्षरहरू नाच्थे, क, ख, ग, घ। आमाले कहिलेकाहीँ उसलाई देख्थिन् र मुस्कुराउँथिन्, छोरा, तिमीलाई थकाइ लाग्दैन? लाग्छ आमा, तर म सपनामा हिँड्दैछु। त्यो वाक्य सुन्दा आमाको आँखामा गर्वका आँसु झल्कन्थे। उनी भन्थिन्, पढाइमा त यस्तो आगो चाहिन्छ जसले भोक र थकाइ दुवै भराइदियोस्। एक दिन विद्यालयमा गोपाल सरले एउटा कुरा भनिन्, जीवनमा हरेक मान्छे गोठालो हुन्छ। कसैले बाख्रा चराउँछ, कसैले आफ्नो सपना। तर जसले आफ्नो सपनालाई हराउन दिँदैन, उनै साँचो विजेता हो। रामबहादुरले त्यो वाक्य सधैँका लागि मनमा राख्यो। उसले महसुस गर्यो, गोठालो हुनु कमजोरी होइन, सपना देख्न सक्नु नै शक्ति हो।
त्यो साँझ जब ऊ घर फर्कियो, आमाले भात पस्किँदै सोधिन्, के सिक्यौ आज? रामबहादुर मुस्कुरायो, सिके आमा, सपना त देख्न सजिलो हो, तर पूरा गर्न हिम्मत चाहिन्छ। आमाले उसको टाउकोमा हात राखिन्। गोठको ढोका ढक्क्यायो, हावा चल्यो र बाख्राको घन्टी बज्यो, टन टन, जसरी प्रकृतिले पनि भनिरहे जस्तो लाग्थ्यो, सपनाको यात्रा अब सुरु भयो। हिउँको पहिलो चिसो हावा गाउँमा पसिसकेको थियो। गोठको छानाबाट चुहिने पानीका थोपा बाख्राको ढाडमा टक्क टक बर्सिरहेका थिए। रामबहादुरले बाख्राहरूलाई झुन्ड्याएर घाम लाग्ने ठाउँमा लग्यो। सूर्य पहाडमाथिबाट झुल्कदै थियो र उसले सधैँझैँ बिहानको पहिलो उज्यालोमा आफ्नो सपना सम्झियो, पढ्ने, बुझ्ने र केही बन्ने। तर आज बिहान ऊ अस्वस्थ देखिन्थ्यो। हिजो राति ऊ विद्यालयमा लामो गृहकार्य सकेर ढिलो गोठ फर्केको थियो। थकाइले उसलाई निन्द्रा लागेन, तर गोठालोले आफ्नो काम रोकेन। किताब र गोठ यही उसकै संसार बनेको थियो। गामका केही मानिसहरू भने उसको यो नयाँ जीवनशैलीलाई बुझ्दैनन्थे। खेतको बाटोमा काम गर्ने बुढा किसानहरूले उसलाई देखेर हाँस्दै भन्थे, ओइ रामु, अब त बाख्रा पढाउने हो कि? अरूले थप्थे, पढाइले के दिन्छ र, खेत जोतेर पेट पाल्नु नै असल काम हो। रामबहादुर मुस्कुराएर उत्तर दिन्थ्यो, काम पनि गर्छु, पढाइ पनि, दुवै जरुरी छन्। तर मनभित्र कहिलेकाहीँ घोचो लाग्थ्यो, किन मान्छे सपनालाई हाँसो ठान्छन्, के गरिबले सपना देख्न नपाउने? तर ऊ मौन रहन्थ्यो। उसको मौनता उसको शक्ति थियो र बाख्राको घण्टीको आवाज उसको साथी। एक दिन गोपाल सर विद्यालयमा आएका सबै विद्यार्थीहरूसँग कुरा गर्दै थिए। जीवनमा कठिनाई आउँछ, तर हिम्मत कहिल्यै नछोड, सरले भने। रामबहादुर ध्यानपूर्वक सुन्दै थियो। अचानक सरले उसको तर्फ हेरेर सोधे, रामु, तिमी किन पढ्छौ? सबै बालबालिकाको नजर उसमाथि गयो। उसले केही क्षण सोचेर उत्तर दियो, सर, म पढ्छु किनकि मलाई आफ्नो जीवन बदल्नु छ। म बाख्राको पछि हिँड्न जन्मेको होइन, म आफ्ना सपनाको पछि हिँड्न जन्मेको हुँ। कक्षा मौन भयो। गोपाल सर मुस्कुराएर बोले, यही सोच हो जसले मान्छेलाई विशेष बनाउँछ। त्यो दिनदेखि विद्यालयका सबै विद्यार्थीहरूले उसलाई रामु दाई भनेर बोलाउन थाले। उसको हिम्मतले अरूलाई पनि प्रेरित गरेको थियो, तर संघर्ष अझ सुरु मात्र भएको थियो। हिउँ झरिरहेको एक साँझ गोठको छानाबाट हावा छिर्केको थियो। आमा अस्वस्थ थिइन्। रामबहादुरले आगो बालेर गोठ न्यानो बनायो। बाख्राहरू नजिकै टोलाइरहेका थिए, तर उसको मनमा चिन्ता थियो। भोलि विद्यालयमा परीक्षा थियो। उसले किताब खोलेर पढ्न खोज्यो, तर आमाको खोकीले उसको मन दुख्यो। आमा, तिमी सुत है, म पढ्छु, ऊ फुसफुसायो। आमाले थकित स्वरमा भनिन्, छोरा, म त ठिक छु, तर तिमी पनि आराम गर। तर ऊ जान्दथ्यो, आरामले सपना पूरा हुँदैन। त्यो रात ऊ आगोको उज्यालोमा किताब पढिरहेको थियो। छेउमै बाख्रा निदाइरहेका थिए। आकाशमा चन्द्रमाको उज्यालो पातमाथि झल्किरहेको थियो। गोठभित्रको त्यो दृश्य शान्त तर प्रेरणादायी थियो। भोलिपल्ट परीक्षा थियो। रामबहादुर विद्यालय पुग्दा हात ठण्डीले जमेका थिए। उसले कलम समात्न खोज्दा औंलाहरू काँप्थे, तर मनभित्र एक आवाज गुन्जियो, तिमी पढ्न सक्छौ। उसले हिम्मत जुकायो र लेख्न थाल्यो। कागजमाथि अक्षरहरू नाच्न थाले। कसरी बाख्राको जीवन चलाइन्छ, कसरी घाममा काम गरिन्छ, ती सबै कुरा उसले आफ्नै शब्दमा लेख्यो। सायद उसका अक्षरमा ग्रामीण जीवनको सुगन्ध थियो। परीक्षा सकेर ऊ बाहिर निस्कदा उसको शरीर थकित थियो, तर मुटु हल्का। उसले महसुस गर्यो, संघर्षले उसलाई बलियो बनाउँदैछ। तर समस्या त्यति सजिलो थिएन। केही गाउँलेहरूले आमालाई भने, तेरो छोरो त अब सहरिया बन्दैछ, भोलि सहर गएर तिमीलाई बिर्सन्छ। आमाले मुस्कुराउँदै जवाफ दिइन्, मेरो छोराले मलाई कहिले बिर्सदैन। ऊ सहर जान्छ भने पनि मेरो माया साथमै लानेछ। तर ती कुरा रामबहादुरको कानमा परेपछि उसको मन दुखले भरियो। ऊ सोच्थ्यो, किन मान्छे अरूको राम्रो कुरा सहन सक्दैनन्। तर त्यसै रात ऊ गोठको ढोकैमा बसेर ताराहरू हेर्यो। यी ताराहरू पनि त अन्ध्यारोमा नै चम्किन्छन्, उसले आफ्नै मनसँग भन्यो। म पनि त्यस्तै बन्नेछु। हिउँ पग्लिँदै थियो, गाउँमा फूलहरू पलाउँदै थिए। रामबहादुरले आफ्नो किताब बिस्तारै राम्रोसँग पढ्न थालेको थियो।
अब ऊ केवल गोठालो थिएन, ऊ विद्यार्थी पनि थियो। संघर्षमा बाँच्ने तर सपनामा नझुक्ने विद्यार्थी। गोपाल सरले उसलाई विद्यालयको साना जिम्मेवारीहरू दिन थाल्नुभयो। रामु, तिमी अरू विद्यार्थीहरूलाई पनि सहयोग गर। रामबहादुर गर्वले मुस्कुरायो। अब ऊ आफ्नै वर्गको प्रेरणा बनेको थियो। तर उसलाई थाहा थियो, असली यात्रा त अहिले मात्र सुरु भएको हो। त्यो साँझ जब ऊ बाख्रालाई गोठमा बाँध्दै थियो, आमाले टाढाबाट हेर्दै भनिन्, छोरा, थकाइ लाग्दैन? रामबहादुर मुस्कुरायो, लाग्छ आमा, तर हरेक थकाइले मलाई मेरो सपनासम्म नजिक पुर्याउँछ। बाख्राको घन्टी फेरि बज्यो, टन टन, जसरी प्रकृतिले पनि उसको संघर्षको स्वरमा ताल दिइरहेको थियो। र गोठालो रामबहादुरले महसुस गर्यो, संघर्ष भनेको दुःख होइन, संघर्ष भनेको सपना जिउँदो राख्ने तरिका हो। वसन्तको सुरुवात थियो। सुनपाती गाउँका डाँडामाथि फूल फुलिसकेका थिए र हावामा नयाँ गन्ध मिसिएको थियो, सपना, डर र आशाको गन्ध। रामबहादुर अब विद्यालयको नियमित विद्यार्थी बनिसकेको थियो। उसका किताबहरू पुराना थिए, तर मनमा उत्साह नयाँ। दिनभर बाख्रा चराउने, साँझ पढ्ने र रातमा अभ्यास गर्ने, त्यो नै उसको जीवनको तालिका बनिसकेको थियो। अब विद्यालयमा वार्षिक परीक्षा नजिकिँदै थियो। गोपाल सरले सबैलाई सम्झाए, यो परीक्षा तिम्रो ज्ञानको मात्र होइन, तिम्रो हिम्मतको पनि परीक्षा हो। रामबहादुरको मन ढुकढुक गर्न थाल्यो। यो उसको पहिलो औपचारिक परीक्षा थियो। उसले कागज र कलम कहिल्यै यति गम्भीर रूपमा समातेको थिएन। परीक्षाको हप्ता सुरु भयो। गाउँका अरू विद्यार्थीहरू पनि तयारीमा थिए, तर रामबहादुरका लागि कुरा त्यति सजिलो थिएन। गोठको काम, आमा, बाख्राको हेरचाह सबै जिम्मेवारी उस्तै थिए। पढ्न समय निकाल्नका लागि उसले बिहान सबेरै उठ्ने बानी बसाल्यो। पहाडमाथिबाट उदाउँदो घामसँगै ऊ अक्षर पढ्थ्यो। एक बिहान आमा उठ्दा देखिन् रामबहादुर घाम नहुँदै भन्दै आगोको उज्यालोमा किताब पढ्दै थियो। छोरा, अब तिमीले धेरै पढिसक्यौ होला, हैन? रामबहादुर मुस्कुरायो। आमा, अझै धेरै बाँकी छ। आमाले उसको टाउकोमा हात राखिन्। तिमीलाई ईश्वरले साथ दिउन्, तिमीले म भन्दा ठूलो संसार देखोस्। त्यो आशीर्वाद रामबहादुरका लागि सबैभन्दा ठूलो प्रेरणा बन्यो। परीक्षाको पहिलो दिन विद्यालय नजिकका साना पातहरू पनि उत्साहित देखिन्थे। बालबालिकाहरू पेन र कागज लिएर ओहोर दोहोर गर्दै थिए। रामबहादुर गोठबाट सिधै विद्यालय पुगेको थियो। उसका लुगा थोरै माटोले रङ्गिएका थिए, तर आँखामा आत्मविश्वास झल्किएको थियो। परीक्षाको घन्टी बज्यो। सबै विद्यार्थीहरू आफ्नो ठाउँमा बस्न थाले। रामबहादुरका हातमा कलम काँपिरहेको थियो। नाम लेख, गोपाल सरले मुस्कुराउँदै भने। उसले कागजको माथिल्लो भागमा लेख्यो, रामबहादुर थापा। त्यो नाम अब केवल गोठालोको होइन, एक विद्यार्थीको नाम थियो। परीक्षाको पहिलो प्रश्न पढ्दा उसले सास फेर्यो। उसको आँखामा आफ्ना अभ्यासका रातहरू झल्किए। गोठको आगो, बाख्राको घन्टी, आमाको मुस्कान, सबै सम्झँदै उसले कलम चलायो। लेख्दै जाँदा ऊ संसार बिर्सियो। हरेक शब्द उसकै जीवनको कथा जस्तो लाग्थ्यो। उसले मेहनतका प्रत्येक दिनलाई अक्षरमा उतार्दै गयो। घन्टी बज्यो, परीक्षा सकियो। रामबहादुरले कागज बुझाउँदै मुस्कुरायो। उसका हातमा पसिना थियो, तर मन हल्का। ऊ बाहिर निस्कदा गोपाल सरले उसको काँधमा हात राख्दै भने, रामु, पास होस् या नहोस्, तिमीले जितिसक्यौ। परीक्षाको हप्ता सकियो। अब सबैको मनमा उत्सुकता, नतिजा कहिले आउने होला। गाउँमा रमाइलो चहलपहल थियो। रामबहादुर पनि प्रतीक्षामा थियो, तर ऊ चिन्तित भन्दा पनि गर्वित थियो, किनकि उसले आफैमाथि विश्वास गर्न सिकिसकेको थियो। एक बिहान विद्यालयको घन्टी विशेष रूपमा बज्यो। सबै विद्यार्थीहरू आँगनमा जम्मा भए। गोपाल सरले हातमा एउटा कागज समातेका थिए। यो वर्षको परीक्षा परिणाम घोषणा गर्दैछु, उनले भने। सबैको सास अड्कियो। पहिलो नम्बरमा सुनिता थापा, दोस्रोमा गोपाल बुढाथोकी, तेस्रोमा गोपाल सर केही बेर रोकिए, तेस्रोमा रामबहादुर थापा। क्षणभर गाउँ मौन भयो।
फेरि ताली बज्यो। रामबहादुरको अनुहार रातो भयो। आमाको आँखाबाट आँसु झर्यो। त्यो आँसु दुःखको होइन, गर्वको थियो। गोपाल सरले अगाडि बोलाएर भने, यो केटाले बिहान बाख्रा चराएर साँझ पढेर यो सफलता हात पारेको हो। यो प्रमाण हो कि परिस्थितिले होइन, इच्छा शक्तिले मान्छे बन्छ। सबै विद्यार्थीहरू ताली बजाउँदै उभिए। रामबहादुरले प्रमाणपत्र हातमा लिँदा उसको शरीर काँपिरहेको थियो। कागज हल्का थियो, तर अर्थ गहिरो। त्यो प्रमाणपत्रले केवल उसको पढाइ होइन, उसको जीवनको दिशा परिवर्तन गरेको थियो। घर फर्किँदा आमाले ढोकामा उभिएर भनिन्, छोरा, पास भयौ? रामबहादुर मुस्कुराएर प्रमाणपत्र अगाडि बढायो। आमाले त्यो कागज हेरिन् र उसको निधार चुमिन्, म गर्व गर्छु तिमीमाथि। रामबहादुरको आँखाबाट पनि आँसु झर्यो। आमा, यो केवल मेरो होइन, हाम्रो जित हो। त्यो साँझ गोठमा जब ऊ बाख्राको छेउमा बस्यो, बाख्राको घन्टीले मिठो स्वर निकाल्यो, टन टन, जसरी प्रकृतिले पनि उसको सफलताको धुन बजाइरहेको थियो। त्यो रात ताराहरू चम्किरहेका थिए। रामबहादुर आकाशतिर हेर्दै सोच्थ्यो, आज मैले मेरो सपना केवल देखिन, थोरै पूरा पनि गरे। तर उसलाई थाहा थियो, यो अन्त्य होइन, यो त नयाँ यात्राको सुरुवात हो। परीक्षामा तेस्रो भएर पास भएपछि रामबहादुरको नाम गाउँभर फैलियो। सबैले गर्व गर्थे, गोठालोको छोरो अब विद्वान बन्ने रे। तर सफलताको खुशीसँगै उसले जिम्मेवारीको भार पनि महसुस गर्न थाल्यो। उसको सपना अब सहर पुगेर अध्ययन गर्ने थियो, तर सहरको बाटो सजिलो थिएन। न पैसा थियो, न सम्बन्ध। एक साँझ उसले आमासँग कुरा गर्यो, आमा, म पढ्न सहर जान्छु। आमाले केही बेर मौन रहिन्। आँखा निहालेर भनिन्, छोरा, सहर टाढा छ, पैसा छैन, मान्छे अपरिचित छन्। रामबहादुर शान्त स्वरमा बोल्यो, मलाई डर छैन आमा। यहाँ गोठको अन्ध्यारोमा पनि पढ्न सके, त्यहाँ बिजुलीको उज्यालोमा त अझ राम्रो गर्छु। आमाले उसलाई काखमा समाइन्, मेरो साथ सधैँ तिमीसँगै हुनेछ। त्यो रात गोठको आकाशमुनि दुवैका आँखाबाट आँसु बग्यो। एकको डर र अर्काको दृढता मिसिएको आँसु। अर्को बिहान गाउँभर हलचल थियो। रामबहादुरको लागि बाटो तयार हुँदै थियो। गोपाल सर पनि आए। उनले एउटा पुरानो ब्याग र केही किताब दिए। यो ब्यागले धेरै विद्यार्थी सहर पठाइसक्यो, अब तेरो पालो। गाउँका केही मान्छेले सानो सहयोग गरे। कसैले 5 रुपैयाँ, कसैले कपडा। सबैको स्नेहले भरिएको त्यो यात्रा सुरु भयो। रामबहादुरले गोठका बाख्राहरूको टाउकोमा हात राख्दै भन्यो, म फर्केर आउँछु, नयाँ ज्ञानको साथ। बस स्टेशनसम्म आमाले साथ दिइन्। बस चल्न लागेको थियो। आमाले उसको निधारमा टीका लगाइन् र भनिन्, यो बाटो तिम्रो भविष्य हो, तर कहिल्यै आफ्ना जराहरू नबिर्स। बस हिँड्यो। पहिलो पटक रामबहादुरले आफ्नो गाउँको पहाडहरू टाढिँदै जाँदै देख्यो। त्यो दृश्यले उसको मन भिजायो, तर उसको आँखा अब भविष्यतिर टाँसिएको थियो। सहर पुग्दा उसलाई सब कुरा नयाँ लाग्यो। ठूला घर, बिजुलीको उज्यालो, भीडभाड र शोर। गाउँको मौनतालाई मन पराउने उसको आत्मा केही बेर अचम्म पर्यो। तर केही समयमै ऊ सम्झ्यो, यही नयाँ संसार मेरो परीक्षास्थल हो। उसले काम र पढाइ सँगै सुरु गर्यो। दिनमा एउटा रेस्टुरेन्टमा बर्तन माझ्ने र रातिमा विद्यालयमा पढ्ने। थकाइले उसको शरीर गल्थ्यो, तर मनमा आगो बल्थ्यो। म थक्न सक्छु, हार्न सक्दिन। रातमा जब ऊ कोठामा फर्किन्थ्यो, भित्तामा टाँसिएको आमाको पुरानो फोटो हेर्थ्यो। आमा, म अझै लडिरहेको छु, ऊ बिस्तारै फुसफुसाउँथ्यो। कहिलेकाहीँ ऊ सहरको गल्लीमा हिँड्दा आफ्ना पुराना साथीहरू सम्झिन्थ्यो। गोठका बाख्रा, गोपाल सरको मुस्कान र गाउँको पिपल। तर ती सबै सम्झनाहरू उसलाई कमजोर बनाउँदैनथे, बरु प्रेरणा दिन्थे। एक दिन विद्यालयमा शिक्षकले भने, हाम्रो विद्यालयबाट यो वर्षको छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी घोषणा गर्दैछु। सबै विद्यार्थी उत्साहित थिए। नामहरू पढ्न सुरु भयो। अन्तिममा शिक्षकले भने, र अन्तिम नाम रामबहादुर थापा। सबै ताली बजाउन थाले। रामबहादुरको आँखाबाट आँसु बग्यो, तर उसले तुरन्तै टाउको निहुर्यो। उहाँले भने, सर, यो छात्रवृत्ति मेरो आमाको लागि हो। उनैको माया बिना म यहाँसम्म आउन सक्दिन थिए। त्यो क्षण सारा कक्षाले उसलाई सम्मानपूर्वक हेर्यो।
अब ऊ केवल गोठालोको छोरो थिएन, ऊ संघर्ष र हिम्मतको प्रतीक बनेको थियो। त्यो रात ऊ छतमा बसेर सहरको उज्यालो हेर्दै सोच्थ्यो, जीवन एक यात्रा रहेछ, जहाँ कठिनाईहरू नै दिशा देखाउने नक्सा हुन्। हावाको झोका चल्थ्यो, मानौ गाउँको बाख्राको घण्टी सहरमै बजिरहेको थियो। रामबहादुरको कथा अब नयाँ मोडमा प्रवेश गर्न लागेको थियो। उसको पढाइले नयाँ ढोका खोलेको थियो, तर त्यो ढोकामा नयाँ चुनौती र ठूलो निर्णय पनि पर्खिरहेको थियो। उसलाई थाहा थिएन, अब उसको सपना केवल उसकै रहने छैन, सारा गाउँका बालबालिकाको सपना बन्नेछ। 4 वर्षको कठिन परिश्रमपछि रामबहादुरको पढाइ सकियो। सहरका गल्लीहरू अब उसलाई अनौठो लागेनन्, तर उसको मन सधैँ गाउँतिर फर्किन्थ्यो। पढाइ सकिएपछि ऊ विद्यालयबाट बिदा लिन गयो। शिक्षकले हात मिलाउँदै भने, रामु, अब तिमी जुन ठाउँबाट आएका छौ त्यो ठाउँमा ज्ञानको उज्यालो पुर्याउन सक्छौ। रामबहादुर मुस्कुरायो, सर, यही मेरो सपना थियो। छात्रवृत्तिले उसको पढाइ सजिलो बनायो, तर सङ्घर्षको पाठले उसको जीवनलाई गहिरो अर्थ दिएको थियो। अब ऊ फर्किन तयार थियो। जहाँ उसले पहिलो पटक अक्षर सिकेको थियो, त्यो गाउँ सुनपाती। बस बाटोमै उकालो र ओह्रालो हुँदै चलिरहेको थियो। हरियो पहाड, बगिरहेको खोला, हावामा गाउँको सुगन्ध। सबैले उसलाई स्वागत गरिरहेका थिए। गोठको घण्टी टाढैबाट सुनिन्थ्यो। त्यो आवाज सुन्दा उसको आँखामा आँसु आयो। म फर्किए आमा, उसले मनमा नै भन्यो। बस थमिएपछि ऊ झर्यो। गाउँका बालबालिकाहरू उसलाई हेरिरहेका थिए। कसैले भने, हेर्नु त, गोठालो दाई फर्किएछन्। रामबहादुर मुस्कुरायो। घर पुग्दा आमा ढोकामा थिइन्। उनी अब अलि वृद्ध भएकी थिइन्, तर उनको आँखामा खुसीको उज्यालो थियो। छोरा, तिमी फर्कियौ। रामबहादुर दौडिएर आमाको काखमा पुग्यो। आमा, मैले पढाइ सकिए, अब म गाउँमै विद्यालय खोल्नेछु। आमाको आँखाबाट फेरि आँसु बग्यो, तर यस पटक ती आँसु गर्वका थिए। अर्को बिहान ऊ गाउँको बीचको खाली जग्गामा पुग्यो। त्यो ठाउँ जहाँ पहिले ऊ बाख्रा चराउँथ्यो, त्यही ठाउँमा अब उसले नयाँ सपना रोप्ने निर्णय गर्यो। यहाँ विद्यालय हुनेछ, ऊ बिस्तारै भन्यो। गोपाल सरलाई खबर पठाइयो। केही हप्तापछि उहाँ पनि गाउँ फर्कनुभयो। रामु, तिमीले जुन सपना देख्यौ त्यो आज म पनि पूरा भएको देख्न चाहन्छु। गाउँले जम्मा भए। रामबहादुरले सबैलाई सम्बोधन गर्दै भन्यो, हामीले सधैँ सहरको बाटो हेर्यौं, अब सहरले हाम्रो बाटो हेर्ने समय आएको छ। हामी आफै आफ्नो भविष्य निर्माण गर्न सक्छौं। गाउँले श्रमदान सुरु गर्यो। कोही ढुङ्गा ल्याउँथ्यो, कोही माटो, कोही बाँस। बच्चाहरू उत्साहित, बुढापाकाहरू गर्वित। 3 महिनापछि सपना हकिकत भयो। पहाडको छेउमा सानो भवन बनेको थियो। जिस्किँदै झर्ने सूर्यको किरण त्यसको छानामा टल्ककिरहेको थियो। विद्यालयको नाम राखियो सपना प्राथमिक विद्यालय। रामबहादुर पहिलो शिक्षक बने। उसले बच्चाहरूलाई हेर्दै भन्यो, पढाइ भनेको केवल अक्षर होइन, जीवन बुझ्ने कला हो। बालबालिकाहरू उसको कथा सुन्ने गर्थे। हामी पनि गोठालो दाई जस्तै बन्नेछौँ, कसैले उत्साहपूर्वक भन्यो। त्यो सुन्दा रामबहादुर मुस्कुराउँथ्यो। म भन्दा ठूलो सपना देख्न सिक, तब मात्र साँचो सफल हुन्छौ। विद्यालय खुल्ला साथ गाउँमा परिवर्तन सुरु भयो। अक्षरले बिस्तारै माटो छुन थाल्यो। जुन गाउँ अन्धकारमा डुबेको थियो, त्यहाँ अब बिहान पढाइको आवाज गुन्जिन्थ्यो। आमाले विद्यालयको आँगनमा बसी हेर्थिन्, बालबालिकाहरू पढ्दै, हाँस्दै, दौडिँदै। उनको मुटु गर्वले भरिन्थ्यो। मेरो छोरो जसले बाख्राको घण्टी सुन्दै पढेको थियो, आज उसले गाउँको भविष्यको घण्टी बजाइरहेको छ। एक साँझ गोपाल सरले रामबहादुरलाई भने, रामु, तिमी अब शिक्षक मात्र होइन, तिमी त प्रेरणा हौ। रामबहादुर निहुरिएर मुस्कुरायो, सर, यो सबै तपाई र आमाको आशीर्वाद हो। गोठको माटो र अक्षरको गन्धले नै मलाई यहाँसम्म ल्याएको छ। गोपाल सर हाँस्दै भने, त्यो गन्ध अब तिम्रो विद्यालयको हरेक कोठामा रहनेछ।
त्यो रात विद्यालयको छतमा उभिएर रामबहादुरले ताराहरू हेर्यो। हावामा बाख्राको पुरानो घण्टीको धुन झल्किरहेको थियो। उसले आकाशलाई भन्यो, अब मेरो सपना केवल मेरो छैन, यो गाउँको हरेक बालकको हो। हावाको झोका चल्यो, आमाको मुस्कानसँगै टल्कदै, र माटोले फुसफुसायो, गोठालो अब गुरु बनेको छ। वर्षौं बितिसकेको थियो। सपना प्राथमिक विद्यालय अब केवल एउटा सानो भवन रहेन। यो गाउँको गर्व, आशा र पहिचान बनेको थियो। रामबहादुरको कपालमा रौँ सेता जस्तै भएका थिए, तर उसको आँखामा अझै उही चमक थियो, त्यो सपना पूरा गर्ने मान्छेको चमक। विद्यालयमा अब 500 भन्दा बढी विद्यार्थी थिए। कसैले डाक्टर बन्ने सपना देख्थ्यो, कसैले शिक्षक, कसैले इन्जिनियर। रामबहादुर ती साना आँखाहरूमा आफ्नै बाल्यकाल देख्थे। गोठको धुलोमा खेल्दै, अक्षर खोज्दै हिँड्ने त्यो सानो छोरो। उनले विद्यालयको आँगनमा नयाँ पुस्तकालय खोल्ने घोषणा गरे। नाम राखे आमाको कोठा, किनभने उनले हाँस्दै भने, म जहाँ पुगे त्यो उनको बलिदान र आशीर्वादको कारणले हो। गाउँका सबै बासिन्दा आए। गोपाल सर पनि वृद्ध भइसक्नु भएको थियो, तर त्यो उद्घाटनका लागि फर्किए। उनी माइक्रोफोन समात्दै बोले, म गर्व गर्छु किनभने मैले एउटा गोठालोलाई शिक्षक बन्ने देखेँ र शिक्षकलाई समाज परिवर्तनको प्रतीक बन्ने देखेँ। सभामा ताली गुन्जियो। बालबालिकाहरूको अनुहारमा उत्साह थियो। रामबहादुर मुस्कुराउँदै आकाशतिर हेरे, मानौ उनले आमा र आफ्नो पुरानो गाउँलाई धन्यवाद दिइरहेका थिए। तर समयसँगै जिम्मेवारीहरू बढ्दै गए। अब गाउँका वरपरका बस्तीहरूबाट पनि विद्यार्थीहरू आउन थाले। विद्यालयमा बस्ने सुविधा, पुस्तक, शिक्षक सबको खाँचो थियो। तर रामबहादुर कहिल्यै पछि हटेनन्। उनले आफ्नो खेत बेचे, सहयोग मागे र काम सुरु गरे। शिक्षा नै साँचो सम्पत्ति हो, उनले गाउँको भेलामा भने। थोरै थोरै गर्दै विद्यालयले नयाँ भवन बनायो र गाउँलेहरूले पहिलो पटक कम्प्युटर देखे। बालबालिकाहरूले स्क्रिनमा अक्षर देख्दा हर्षले ताली बजाए। गाउँमा पहिलो पटक बिजुली जगेको दिन सबैले भन्न थाले, रामबहादुरको सपना अब उज्यालोमा परिणत भयो। तर एक दिन खबर आयो, गोपाल सर अब यस संसारमा रहेनन्। रामबहादुर केही क्षण मौन रहे। उनका आँखाबाट आँसु बग्यो, तर मुस्कुराउँदै भने, सर, तपाईँका शिक्षक अझै यहाँ जीवित छन्। अर्को बिहान विद्यालयको आँगनमा उनले एउटा सानो बोर्ड टाँसे, गोपाल कक्षा, जहाँ हरेक नयाँ विद्यार्थीले पहिलो अक्षर सिक्थे। वर्षौंपछि एउटा युवा पत्रकार गाउँमा आयो। उसले रामबहादुरको कुरा सुनेर अचम्ममा पर्यो। "तपाईँको कथा प्रेरणादायी छ," उसले भन्यो। "के म तपाईँको जीवनमा रिपोर्ट बनाउन सक्छु?" रामबहादुर हाँस्दै भने, "म गोठालो थिए, त्यो कुरा लेख। तर यो पनि लेख, हामी सबैमा कुनै न कुनै सपना लुकेका हुन्छन्। फरक यति हो, कसैले त्यसलाई जगाउँछ, कसैले सुतेकै रहन्छ। पत्र प्रकाशित भयो। गोठालोदेखि गुरुसम्म, एउटा नेपालीको सपना। देशभरिबाट पत्रहरू आउन थाले। कसैले धन्यवाद पठायो, कसैले सहयोग। गाउँ एक उदाहरण बन्यो, कसरी एउटा मानिसले अक्षरबाट गाउँ उज्यालो बनाउन सक्छ। एक साँझ सूर्य अस्ताउँदै थियो। विद्यालयको आँगनमा रामबहादुर कुर्सीमा बसेका थिए। बालबालिकाहरू हाँस्दै खेलिरहेका थिए। हावामा बाख्राको पुरानो घण्टी जस्तै मधुर आवाज मिसिएको थियो। गोपाल सर, आमा, बाल्यकाल सबको सम्झना मनमा आयो। उनले आँखा बन्द गरेर शान्त स्वरमा भने, "अब म सन्तुष्ट छु।" त्यो क्षण हावाको सानो झोकाले उनको कपाल हल्लायो। आकाशमा सुनौलो रङ झल्कियो, मानौ तमले पनि उनको मेहनतलाई सम्मान गरिरहेको थियो। केही वर्षपछि गाउँको मुख्य चोकमा उनको मूर्तिको उद्घाटन भयो। मूर्ति माटो र काँसको मिश्रणबाट बनेको थियो, ठ्याक्कै त्यही माटो जसले उसलाई अक्षर सिकाएको थियो। मूर्ति मुनि लेखिएको थियो, यहाँ सुतेका छन् रामबहादुर थापा, जसले माटोमा अक्षर रोपेका थिए। विद्यालय अझै पनि चलिरहेको छ। सपना प्राथमिक विद्यालय अब सपना माध्यमिक विद्यालय बनिसकेको छ। त्यहाँ हरेक बिहान विद्यार्थीहरू राष्ट्रगीत गाउने गर्छन् र अन्त्यमा सबै मिलेर एक वाक्य दोहोर्याउँछन्, म पनि गोठालोको सपना बोक्छु।
त्यो स्वर पहाडभर गुन्जिन्छ, मानौ प्रकृतिले पनि त्यसलाई स्वीकार गरेको हो। र कहिलेकाहीँ साँझतिर जब हावा शान्त हुन्छ र बाख्राको पुरानो घन्टी टनटनाउँछ, गाउँका बुढाबुढीहरू भन्छन्, "हेर, गोठालो दाईको सपना अझै गाउँभर गुन्जिरहेको छ।" अन्त्यमा गोठालोको सपना केवल उसको जीवनको कथा नभइकन यो त प्रत्येक नेपाली बालकको सम्भावनाको कथा हो, जसले कठिनाइका पहाड चढेर पनि विश्वास गुमाएन र प्रमाणित गर्यो, सपना सानो हुन सक्छ, तर त्यसलाई पूरा गर्ने हिम्मत ठूलो हुनुपर्छ।